गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। आज विक्रम सम्वत 2078 साल कार्तिक 12 गते शुक्रबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 अक्टोबर 29 तारिक, नेपाल सम्वत 1141, राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि शरद ऋतु रहेको छ। कार्तिक कृष्ण पक्षको अष्टमी तिथि बिहान 9:21 भन्दा पछाडि नवमी तिथि प्रारम्भ हुनेछ भने तिष्य नक्षत्र बिहान 8:17 भन्दा पछाडि अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज उत्पाद योग रहनेछ भने चन्द्रमा कर्कट राशिमा रहनेछन्। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, आजको दिनमा कुनै योजना गरेर कामहरू गराउने सोचमा हुनुहुन्छ भने विशेष गरी अहिले 9 बजे भन्दा पछाडि पश्चिम र उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण कार्यलाई थालनी गर्नुहुन्छ भने ती कार्यहरूबाट कार्यसिद्धिको योग रहनेछ। त्यस कारणले गर्दा यी समयको लाई पारेर आफ्नो महत्त्वपूर्ण कार्यहरू गर्दाखेरि शुभ संयोग पर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन शुक्रबारको दिन पनि रहेको कारणले गर्दा यो समयमा गरिएका जति पनि कार्यहरू छन् ती कार्यले तपाईहरूको लागि सफलता र शुभ फलमा वृद्धि गर्नेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज जति पनि गरिएका कर्महरू छन् ती कर्मको माध्यमबाट हामीले सुख सुविधा प्राप्त गर्नको लागि महत्त्वपूर्ण दिन रहनेछ। लामो यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँको यात्रामा गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरू फलदायी रहनेछन्, सफल रहनेछन्। अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि धन आर्जन गर्ने कुराहरूमा आज फाइदा पुग्नेछ। सँगसँगै व्यापार बिजनेसमा लाग्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि बिजनेसबाट सफलता प्राप्त गर्ने योग रहेको कारणले गर्दा लत्ता कपडासँग सम्बन्ध राखेर गर्ने जति पनि व्यापारहरू छन् ती व्यापारहरूले तपाईँको लागि फाइदा पुर्याउने भएको कारणले गर्दा व्यापार बिजनेस गर्नेहरूको लागि आजको दिन विशेष महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि चन्द्रमादेखि मिथुन राशि 12औं भावमा पर्ने भएको कारणले गर्दा खर्चमा वृद्धि गराउन सक्ने योग रहेको छ। त्यस कारणले गर्दा खर्चलाई नियन्त्रणमा राख्न खोज्नुभयो भने आज तपाईँका महत्त्वपूर्ण कार्यहरू गर्नको लागि सफल हुनेछन्। आज हामी एउटा योजना बनाएर हिँड्छौँ र अर्को योजनामा हाम्रो धन खर्च हुने योग भएको कारणले गर्दा योजना अनुसार नै आजको दिनलाई अगाडि बढाउनुहोस्, त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिनमा चन्द्रमा पनि कर्कट राशिमा नै उपस्थित भएको कारणले गर्दा व्यक्तिहरूलाई जति पनि कार्यहरूबाट विघ्नहरू परेको छ त्यो विघ्न बाधाहरूलाई हटाउनको लागि आजको दिन महत्त्वपूर्ण दिनको रूपमा देखा परेको छ भने कुनै पनि योजनामा हुनुहुन्छ, आफ्नो काम गर्ने योजनामा हुनुहुन्छ भने पनि कार्यलाई प्रारम्भ गर्नुहुन्छ भने जतिसुकै हामीले अप्ठ्यारा भएका कार्यहरू छन्, रोकिएका कार्यहरू छन्, ती कार्य सम्पादन गर्नको लागि आज महत्त्वपूर्ण दिनको रूपमा रहेको छ कर्कट राशिको लागि। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन बोल्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने कुराहरू छ। सिंह राशिको लागि सूर्य ग्रहको अवस्था पनि कमजोर छ। कार्तिक महिनामा सूर्य ग्रह कमजोर अवस्थामा रहन्छन्। यदि हामीले बोल्दाखेरि अरूको कुरा धेरै गरियो, अरूलाई हामीले अप्ठ्यारो पार्ने गरी हामीले बोल्न खोजियो भने हाम्रा कार्यहरूमा विघ्न बाधाहरू पर्न सक्ने योग देखिएको छ। जस्तै गरी धन सञ्चय हुनको लागि पनि यस्तो खाले योग परेको कारणले गर्दा हामीले नबोलेर गरेका जति पनि कार्यहरूबाट कार्यसिद्धि हुने भएको कारणले गर्दा विशेष सावधानी अपनाउनु पर्ने कुरा सिंह राशिको लागि देखिएको छ भने अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा बुध ग्रहको प्रभाव कन्या राशिमा आज धेरै पर्नेछ। हुन त बुध ग्रहलाई व्यापार बिजनेसलाई राम्रो गराउने ग्रह, शिक्षालाई राम्रो गराउने ग्रह पनि बुध ग्रह हो। शैक्षिक क्षेत्रमा लाग्ने जति पनि विद्यार्थीहरूको लागि आजको दिन राम्रो छ। आफ्नो महत्त्वपूर्ण योजनामा रहेर आफ्नो कार्यलाई थालनी गर्नुहुन्छ भने विद्या प्राप्तिको लागि आज विशेष सरस्वतीको कृपा रहने दिन भएको कारणले गर्दाखेरि पनि थोरै बोलेर धेरै कार्यहरूमा लाग्नुहोस्, भाग्यले तपाईँलाई भरपूर साथ दिनेछ। अर्को राशि रहेको छ तुला राशि।
तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, आज सूर्य ग्रह अनि त्यस्तै गरी मङ्गल ग्रह, यी दुईवटा तातो ग्रहहरू एउटै राशिमा उपस्थित भएका छन्, जसको कारणले गर्दा हाम्रो मन मस्तिष्कलाई केही चञ्चलता ल्याउन सक्ने योग बनेको छ। जसको कारणले गर्दा चन्द्रमादेखि चौथो भावमा मङ्गल पनि परेको कारणले गर्दा मङ्गलको र चन्द्रमाको एउटा योग निर्माण हुने भएको कारणले गर्दा रिसलाई नियन्त्रणमा राख्नुपर्ने आज एकदमै जरुरी देखिएको छ। कुनै पनि व्यक्तिहरूसँग कुनै कार्यहरू गर्नको लागि, केही कुराहरू भन्नको लागि र केही सहकार्यबाट गरिएका जति पनि कार्यहरू यदि हुँदैछन् भने आज विशेष आफ्नो रिसलाई आफ्नो विशेष नियन्त्रणमा राख्नुभयो भने त्यस्ता खाले कुनै पनि योगहरू निर्माण हुने छैनन्। यी कुरालाई विशेष ध्यानमा राखेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि केतु ग्रह अनि शुक्र ग्रह सँगसँगै पञ्चम भावमा रहेको जुन एउटा दृष्टि छ चन्द्रमाको दृष्टिको कारणले गर्दाखेरि पनि हाम्रो मन मस्तिष्क र विचारलाई केही खलबलाउन सक्ने योग बनेको छ। हामीले गर्दै गर्दाखेरिको कामहरू बिचमा छोड्न मन लाग्ने, काम छोडेर अर्को काममा जान मन लाग्ने, यस्ता खाले नकारात्मक विचारहरू पनि मनमा आज उत्पन्न हुन सक्छन्। ती विचारहरू उत्पन्न नहोस् भन्नको लागि सबभन्दा पहिले आजको दिन शुक्रबारको दिन पनि भएको कारणले गर्दा माता लक्ष्मीको आराधना गरेर, लक्ष्मीको पूजा गरेर, आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर कामको शुभारम्भ गर्नुहुन्छ भने त्यस्ता खाले कुनै पनि नकारात्मक योग भने आज रहने छैनन्। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन विशेष सावधानी अपनाउनु पर्नेछ। चन्द्रमादेखि छैटौँ भावमा जुन राशि पर्छ धनु राशिको अवस्था रहेको छ, जसको कारणले गर्दा सामान्य चोटपटकको योग पनि रहनेछ। चोटपटक लाग्ने हुने योग भएको कारणले गर्दा यात्रामा पनि निस्किनु भयो भने तपाईँको लागि केही हानि नोक्सानी हुनु पुग्नेछ। त्यस कारणले गर्दा विशेष सावधानी अपनाएर आज माता लक्ष्मीको उपासना गरेर र हाम्रो इष्टदेव र कुलदेवलाई सम्झेर आजको दिन, आजको यात्रालाई प्रारम्भ गर्नुहुन्छ भने कुनै पनि नकारात्मक योगबाट हामी भने बच्न सक्नेछौँ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज चन्द्रमा र बृहस्पतिको योग बनेको छ। सँगसँगै शनि ग्रहको पनि एउटा उपस्थित रहेको छ। तीनवटा ग्रहहरूको संयोग आजको दिनमा बनेको कारणले गर्दाखेरि हामीले गर्न खोजेका जति पनि बाहिरी व्यक्तिहरूसँगको सम्बन्ध राखेर गर्न खोजेका कार्यहरू छन् ती कार्यहरू सफलता हुनेछ। ती कार्यहरूबाट गरिएका जति पनि योगहरू निर्माण भएका छन् र हामीले अरूको लागि पनि केही काम गर्दैछौँ भने पनि त्यस्ता खाले योगको कारणले गर्दा आज तपाईँले सोचेका, तपाईँले आँटेका सम्पूर्ण कार्यहरू आफूलाई पनि राम्रो हुनेछन् र सँगसँगै तपाईँले गर्न खोजेका अरू व्यक्तिको लागि पनि राम्रो हुने भएको कारणले गर्दा विशेष आज शुभ योगको दिन पारेर गरिएका जति पनि कार्यहरू छन् मकर राशिको लागि राम्रो रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन खानपिनमा विशेष सावधानी अपनाएर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने राम्रो रहनेछ। सामान्य पेटको समस्याहरू हुने, पेटमा दर्द हुने, पेट दुख्ने जस्ता अकस्मात हामीलाई एउटा रोगलाई निम्त्याउन सक्ने योग बनेको छ। त्यस्तै गरी चोटपटकको योगहरू पनि निर्माण भएको कारणले गर्दा शनि ग्रहलाई विशेष ध्यानमा राखेर शनि ग्रहको स्मरण गरेर शनि ग्रहलाई जल चढाएर आजको दिनलाई र आजको दिनको शुभारम्भ गर्नुभयो भने त्यस्ता खाले योगहरूबाट हामी बच्न सक्छौँ। कुनै पनि महत्त्वपूर्ण योजनामा हुनुहुन्छ भने आज त्यस्ता खाले योजना नगर्नुभयो भने नै कुम्भ राशि हुनेहरूको लागि फाइदा पुग्नेछ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि बृहस्पतिको राम्रो अवस्था हुनेछ र चन्द्रमादेखि आय आर्जन गर्ने स्थानमा बसेको जुन एउटा बृहस्पतिको अवस्था छ त्यसको कारणले गर्दाखेरि पनि आजको दिनमा आय आर्जन गर्नको लागि वृद्धि हुनेछ। जति पनि हामीले योजनाहरूमा छौँ, योजना गरेर कार्यहरू थालनी गर्ने सोच बनाइरहेका छौँ भने पनि कार्यसिद्धिको योग रहनेछ। त्यस कारणले गर्दा लामो यात्रा विदेशमा जाने सोच बनाइरहनु भएको छ अथवा विदेशबाट स्वदेशमा फर्किने सोच बनाइरहनु भएको छ भने पनि आजको दिनमा नै तपाईँले यात्रालाई प्रारम्भ गर्नुभयो, कार्यलाई शुभारम्भ गर्नुभयो भने कार्यसिद्धिको योग बन्नेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। अहिलेको लागि एउटा विश्रामको पालो रहेको छ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। आज शुक्रबारको दिन हामीमध्ये धेरैजनाको लागि एउटा इच्छा हुन्छ, सोच पनि हामीले बनाएका हुन्छौँ कि अरू गएको देखेर अथवा हामीलाई पनि त्यस्तो खाले योग नहुँदै गर्दाखेरि पनि हामी विदेशमा जान पाऊँ अथवा त्यहाँ बसेर आफ्नो जीवनयापन गर्न पाऊँ भन्ने एउटा महत्त्वपूर्ण हामीले इच्छालाई हामीले अगाडि सारेका हुन्छौँ। अहिलेको हाम्रो समाज र हाम्रो परिवेशलाई हेर्ने हो भने 90% मान्छेहरू विदेशमा बसेर सेटल हुन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हरेकको मनमा हामीलाई चिना हेराउन आउँदाखेरि पनि हरेक व्यक्तिले सोध्ने एउटा कमन क्वेसन भनेकै विदेश जाने योग छ कि छैन। हामीले हाम्रो परिवारबाट विदेश पठाउनको लागि मैले मेरो छोरालाई, मैले मेरो छोरीलाई र मेरो परिवारको सदस्यलाई कुन देशमा पठाउँदाखेरि राम्रो हुन्छ, हरेक अभिभावकको एउटा यो जिज्ञासा रहेको छ र धेरैको यो जिज्ञासा मेटाउनु पनि पर्ने भएको कारणले गर्दा आज विदेश जाने योगको बारेमा म जानकारी गराउन गइरहेको छु। विदेश जाने योग छ कि छैन सबभन्दा पहिले यकिन गर्नु पर्यो। हामी जन्मिएको अवस्थामा हाम्रो ग्रहहरूको अवस्था कस्तो छ, कस्तो कस्तो ग्रहहरूको अवस्था भयो भने विदेश जाने योगहरू निर्माण हुन्छ, कुन कुन ग्रहको अवस्था नभएको कारणले गर्दा विदेश जाने योगको अवस्था रहँदैन। यदि हाम्रो भाग्यमा विदेश जाने योग छ भने मात्रै हामीले विदेश जाने पहल गर्यो भने विदेशबाट सफलता प्राप्त गर्नको लागि हामी सक्षम रहन्छौँ। यदि हाम्रो भाग्यमा विदेश जाने योग परेकै छैन, यदि हामी जन्मिने समयमा जुन एउटा ग्रहहरूको अवस्था बनेको छ त्यो अवस्थाले हामीलाई विदेश जाने योगै बनाएको छैन भने यदि हामीले विदेश जानको लागि गरेका जति पनि प्रयासहरू छन् ती प्रयासहरू विफल हुन सक्छन्। ती प्रयासहरूबाट हामीले घाटा र नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँको चिनामा तपाईँ जन्मिने समयमा त्यस्तो खाले योग निर्माण भएको छ कि छैन त्यसको बारेमा जान्नको लागि आफू जन्मेको साल, महिना, गते अनि समय, यसको आधारमा तपाईँले आफ्नो चिना फलादेश गर्नुभयो भने पनि फलादेशको माध्यमबाट धेरै कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि योग छ भने मात्रै विदेशको लागि कोसिस गर्नुहोस्। यदि योग छैन भने विदेश गएर पनि धेरै फाइदाहरू हुने छैनन्। हामीहरू देखिरहेका छौँ, हामीले देखेका, हामीले सुनेका, जति पनि हामीले भोगेका जुन कुराहरू छन्, विचारहरू छन्, विदेश जानु मात्रै ठुलो कुरा होइन, विदेशमा गएर त्यहाँ सफलता हुन्छ कि हुँदैन भन्ने कुरा मुख्य कुरा हो। हामीले जति पनि कर्महरू गर्छौँ विदेश जानको लागि, हामीले हाम्रो जुन एउटा सिस्टममा रहेर, जुन एउटा प्रक्रियामा रहेर हामीले एउटा कार्य थालनी गर्छौँ। हाम्रो कार्य गरे सँगसँगै हामीले योग पनि एउटा निर्माण गरेर हामी विदेश पुग्छौँ र विदेश जानु हाम्रो एउटा कर्म हो र त्यहाँ गएर राम्रो हुन्छ कि हुन्न, सुख सुविधा हामी प्राप्त गर्छ कि गर्दैनौँ, हामीले सोचेको कुराहरू, हामीले योजना गरेको कुराहरूबाट हामी सफलता हुन्छ कि हुँदैन, हाम्रो पढाइ त्यहाँ गएपछि पुरा हुन्छ कि हुँदैन, बिचमा रोकिने त्यस्ता खाले योग छ कि छैनन् भन्ने कुराहरू कर्मभन्दा पनि भाग्यकै खेल हुने हो। यहाँनिर यहाँ भनेको कर्मको कुनै पनि कुराहरू रहने छैनन्। हामीले कर्म गरेर हामी त्यो ठाउँसम्म पुग्यौँ, तपाईँले सोचेको स्थानसम्म यदि तपाईँ पुग्नुभयो र त्यहाँ तपाईँको लागि सफलता प्राप्त हुन्छ कि हुँदैन भन्ने कुराहरू तपाईँको कर्मभन्दा पनि त्यहाँ भाग्यकै खेलहरू हुने कुरा भएको कारणले गर्दाखेरि पनि कुण्डलीमा त्यस्तो खाले योग छ भने मात्रै विदेशको लागि तपाईँले कोसिस गर्नुभयो भने फाइदा रहनेछ। अर्को कुरा, यदि हाम्रो चिनामा धन सम्पत्ति कमाउने योग छ कि छैन, लक्ष्मीसँग जोडिएर बन्ने त्यस्ता खाले शुभ योगहरू छ कि छैनन्, ती योग यदि हाम्रो चिनामा छ भने मात्रै हाम्रो धन सम्पत्ति कमाउने जुन हाम्रो अभिलाषा छ, जुन हाम्रो इच्छा छ, त्यो इच्छा हामी पूर्ति गर्न सक्छौँ। जो हाम्रो यदि चिनामा सुख सुविधा नै भोग्ने योग छैन, कुनै पनि सुख सुविधा हामी प्राप्त गर्ने योगै छैन भने यदि हामी विदेश जान्छौँ, विदेशमा बसेर हामीले जति पनि योजनाहरू गर्छौँ त्यो योजनाहरू विशेष गरी सफल नहुन पनि सक्छन्। त्यस कारणले गर्दा सबभन्दा पहिले हाम्रो चिनामा जुन हिसाबले हामी कमाउँछौँ, कति कमाउने भन्ने कुरा पक्कै पनि हामी विदेश जानको लागि विदेश गएर जुन हामी धन आर्जन गर्छौँ, हामीलाई लक्ष्मीको साथ हुन्छ। त्यो लक्ष्मीको साथ हुँदै गर्दाखेरि हाम्रो यदि चिनामा त्यस्तो खाले पवित्र योग यदि निर्माण भएको छैन भने पनि हामीलाई विदेशमा गए पनि हामी धन सम्पत्ति कमाउन सक्दैनौँ। हाम्रो मार्गहरू त्यहाँ गइसके पछाडि बिस्तारै बन्द हुन्छ र हामीले काम गर्दै गर्दाखेरि हाम्रो स्वास्थ्यमा समस्या हुनेदेखि लिएर स्वास्थ्यमा विभिन्न खाले अप्ठ्यारा परिस्थितिहरू पनि पर्न सक्ने छन्। त्यस कारणले गर्दा सबभन्दा पहिले तपाईँको चिनामा लक्ष्मीसँग सम्बन्ध राखेर हुने योगहरू, जस्तो कि चन्द्रमा र शुक्रले बनाउने एउटा योग बन्छ लक्ष्मी योग, त्यो योग छ भने मात्रै विदेशमा गएर धन सम्पत्ति कमाउनको लागि हामी सक्षम हुनेछौँ। अर्को कुरा, हामी विदेशमा गएर मान सम्मान प्राप्त गर्ने योग छ कि छैन भनेर हामी चेक गर्नको लागि हामीसँग बृहस्पति र चन्द्रमा यी दुईवटा ग्रहहरू मिलेर बन्ने एउटा योग एउटा निर्माण रहन्छ, जुन योगको कारणले गर्दा हामीलाई मान सम्मानको लागि पनि हामीले गजकेसरी योग भनेर भन्छौँ। गज भनेको हात्ती, केसरी भनेको लक्ष्मीको एउटा योग बन्छ। त्यस्तो खाले योग छ भने मात्रै हामीलाई विदेशमा बसेर सफलता प्राप्त गर्नको लागि नजिक पुग्छौँ। अर्को कुरा, यदि हाम्रो चिनामा यस्तो खाले शनिको, राहुको अनि केतुको यी तीनवटा ग्रहहरू विदेश लानको लागि मुख्य कारक ग्रह नै हुन्।
कुनै पनि अवस्थामा शनि र केतुको त्यस्तो खाले नकारात्मक योगहरू बनेको छ भने विदेश गए तापनि विदेशबाट सफलता प्राप्त भन्ने नहुन सक्छ। हाम्रो स्वास्थ्यमा विशेष गरी त्यस्ता खाले अप्ठ्यारा योगहरू पनि बन्न सक्ने कुराहरू हुन्छ र त्यस्तो खाले योग छ कि छैन भनेर जान्नको लागि हाम्रो जुन समय चलिरहेको छ, जुन नक्षत्र हामी हेर्छौँ, नामबाट जुन बन्ने एउटा नक्षत्र र नक्षत्रको आधारमा हामी एउटा दशा हेर्ने कुराहरू हुन्छ। दशामा पनि हामीले विशेष गरी महादशा हेर्छौँ, अन्तर्दशा हेर्छौँ, त्यस्तै गरी योगिनी दशा, त्यस्तै गरी त्रिभागी दशा, यी दुई तीन प्रकारका दशाहरूमा चाहिँ कस्तो खाले दशाहरू र कति वर्षको लागि हामीलाई विदेश जानको लागि फलदायी हुनेछ, हामीले विदेश जानको लागि गरेका प्रयासहरू, हाम्रो पैसा, हाम्रो धन सम्पत्ति हाम्रो गुम्ने योग छ कि हाम्रो धन सम्पत्तिलाई हामीले प्राप्त गर्ने योग छ, त्यो दशाको आधारमा हामीले आगामी दिनको यात्राको बारेमा तय गर्न सक्छौँ। त्यसको लागि तपाईँले आफ्नो कुण्डलीलाई फलादेश गर्नुभयो भने मात्रै त्यसको विस्तृत रूपमा जानकारी पाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा सही समय छ कि छैन विदेश जानको लागि, हामीलाई भाग्यले राम्रो उपयुक्त समयमा हामीले गरेका कोसिसहरू, प्रयासहरू सफल रहन्छन् कि रहँदैनन् भन्ने कुराहरू त्यही समयको आधारमा हेर्ने भएको कारणले गर्दा पनि विशेष ख्याल गर्नुपर्ने कुराहरू छ। अर्को कुरा, दशा त छँदैछ, त्यस्तै गरी अहिलेको गोचरमा पनि यो अहिलेको वर्तमान जुन हामी 78 सालको समयमा छौँ, यो समयमा पनि हरेक महिना हरेक समयमा कुनै न कुनै ग्रहले एक राशिदेखि अर्को राशिमा राशि परिवर्तन गरिरहेका हुन्छन्। त्यस्तो राशि परिवर्तन गर्दै गर्दाखेरिको समयमा कुन राशिसँग बसेर कस्तो खाले सम्बन्ध ग्रहले बनायो, त्यो सम्बन्ध बनाएको कारणले गर्दा अबको दिन हामीलाई यात्राको लागि कुनै त्यस्ता खाले नकारात्मक योगहरू छन् कि छैनन्, त्यो पनि हामीले हाम्रो जन्मेको समयको आधारमा थाहा पाउन सक्छौँ। त्यस्तै गरी लग्नेश र अष्टमेशबाट, लग्नेश भनेको हाम्रो शिर भयो, त्यस्तै गरी अष्टमेश भनेको हाम्रो मृत्युकारक ग्रह। लग्नेश र मृत्युकारक ग्रहको कुनै पनि अशुभ योग छ कि छैन, यदि अशुभ योगमा बनेको छ भने हामीलाई यात्राकै क्रममा हामीलाई दुःख कष्ट भोग्नुपर्ने कुराहरू हुन्छ। सँगसँगै आफ्नो स्वदेशमा भन्दा विदेशमा बस्ने योग छ कि छैन, त्यो पनि हामीले पत्ता लगाएर चेक गरेर मात्रै हामी यदि हाम्रो यात्रालाई, हाम्रो कर्मलाई यदि थालनी गर्छौँ भने पक्कै पनि हाम्रो दिन, हाम्रो आगामी दिनहरू सफल रहनेछन्, त्यस्तै गरी शुभ रहनेछ। अर्को कुरा, हामी जन्मेको भूमिमा बसेर फाइदा हुन्छ कि अथवा हामी जन्मेर कुनै अरू टाढा गएर हामीलाई फाइदा हुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण कुन दिशामा जाने, हाम्रो देश हामीले हेर्दाखेरि पनि कुन देशमा बसेर हामीले काम गर्दाखेरि फाइदा हुन्छ। सबैजनालाई एउटै देशमा सफल नहुन पनि सक्छन्, सबैजना व्यक्तिहरू विदेशमा सफल नहुन पनि सक्ने योगहरू निर्माण हुन्छ। त्यस कारणले गर्दा हामीलाई जागिर गर्दाखेरि राम्रो हुन्छ अथवा व्यापार बिजनेस गर्दाखेरि राम्रो हुन्छ, त्यो कुराहरू पनि भाग्यकै कुराहरू हुने हो। हामीलाई व्यापार बिजनेसबाट फाइदा हुनको लागि हामी जन्मेको भूमिमा बसेर फाइदा हुन्छ अथवा हामी जन्मेको भूमिभन्दा टाढा बसेर फाइदा हुन्छ, पैतृक सम्पत्तिमा बसेर राम्रो होला अथवा पैतृक सम्पत्तिभन्दा टाढा बसेर राम्रो होला, यी इत्यादि कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। यसको बारेमा आगामी दिनहरूमा मैले विस्तृत रूपमा अझ धेरै जानकारी गराउँदै जानेछु। जति पनि जुन योगहरू बनेका छन् त्यो योगको लागि फलादेश गर्नको लागि जुन आफ्नो चिनाहरूको बारेमा जानकारी लिनको लागि कुन कुन योगमा हामी जन्मेका छौँ त्यो योगको बारेमा यदि जानकारी लिनु छ भने तपाईँले आफ्नो कुण्डली फलादेश गर्नुभयो भने त्यस्ता खाले जानकारी तपाईँले पाइ नै हाल्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।